हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel। म चाहिँ योगेन्द्र। आज हजुरहरूको सामने लङ टाइम पछाडि न्यु डे न्यु भ्लगको साथ उपस्थित भइसकेँ नि। यतिखेर चाहिँ म जाँदैछु मेरो ड्युटीतिर। अनि यतिखेर चाहिँ यसरी छाता ओढेर यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ। आज 2 दिन भयो घाम लाग्न थालेको, पानी आउँदा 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 गरेर घाम लाग्न सुरु भइसक्यो। घाम सँगसँगै दसैँ पनि त सुरु भयो नि, होइन? सो त्यही भएर म चाहिँ जाँदैछु मेरो ड्युटीतिर। अनि मैले चाहिँ हजुरहरूको सामने भिडियो ल्याउन सकेको थिइनँ, किनकि मेरो चाहिँ स्वास्थ्यमा अलिक प्रब्लम भयो। सो त्यही भएर मैले चाहिँ भिडियो गर्न सकेको थिइनँ। त्यही भएर हजुरहरूको सामने भिडियो अपलोड गर्न सकिनँ, त्यसको लागि सरी। अनि आज चाहिँ गर्दैछु। आज हाम्रोतिर सोमबारे बजार हो। आज दशैंको लगभग यो त अन्तिम नै होला कि, अब छन त एक हप्ता छ, अर्को हप्ता पनि छ सोमबार चाहिँ, त्यसपछि मात्रै दशैं चाहिँ हुन्छ। तर थाहा छैन अर्को हप्ता लाग्छ कि लाग्दैन। आज नै दिङलालीहरू 3टा ट्र्याक्टरमा आइसक्यो, अघि नै गइसक्यो नि। म चाहिँ यतिखेर जाँदैछु। हाम्रो चाहिँ यतिखेर इक्जाम चलिरहेछ, त्यही भएर खोइ बजार त म जान्छु जाँदिनँ थाहा छैन। बजारमा कामै छैन, पैसा नि छैन, पैसा नभएपछि काम छैन, त्यही भएर जाँदिनँ होला कि गएँ भने हजुरहरूलाई देखाइहाल्छु। हेर्दै जाउँ के हुन्छ। अनि तपाईँहरूकोतिर दशैंको माहौल कस्तो चल्दैछ? हाम्रोतिर चाहिँ दशैंको यतिखेर चाहिँ धमाधम धान सुकाउने के भन्छ कार्यक्रम चलिरहेछ। घर लेप्न छेप्न त बाँकी नै छ, कहिले हुन्छ थाहा छैन। ल त साथीहरू, छुट्टी भएर अब सोमबारे बजारतिर लागेको, नजाऊँ भनेको सबै साथीहरू हिँड्नुभयो। त्यही भएर सोमबारेतिर हिँड्यो। बजार ठुलो छ अरे, गोजीमा पैसा छैन, बजार चाहिँ जाउँ। आउनुहुन्छ, आउँदै हुनुहुन्छ, फर्किनु न हौ, ड्याम साह्रो हो। यता साथीहरू जाँदै हुनुहुन्छ। दशैंको सपिङ सबैको हुने भयो, आफ्नो त छैन। साथ के अरे घाँस छोडे पनि साथ नछोड्नु, घाँस छोड्नु साथ नछोड्नु भन्छन्। सो त्यही भएर म चाहिँ साथ दिन हिँडेको। कसले के के किन्नु हुँदो रहेछ। घाम यस्तो लाग्दैछ, कुरै नगरौँ। सबैको छातै छाता, छातै छाता। घाम छ टन्नै।
अर्को हिजो बेलुका रसुन बोकेर राखेँ, बरङमा पानी आयो, टाउकोमा
गलियो। राम राम, आजको सोमबारे बजारको भिड हेर्नु साथीहरू, अरू बेला यहाँ हुन्थेन, आज त यता पनि।
कहाँ फेरि के के बटुली हिँड्दैछ त्यो?
खोज्नु परेन। के हो, के के किन्दै हुनुहुन्छ हौ यता? राम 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 बजार। फर्स्ट टाइम सोमबारेमा यत्रो बजार लागेको साथीहरू।
के के हेर्दै हुनुहुन्छ हौ यता? बजार हेर्न छिरेको। छाता त नि ओढ्नै नपाइने रहेछ त। यहाँ हेर्नु साथीहरू, यस्तो यस्तो पनि आउन थालेछ। सोमबारेमा यत्रो बजार फर्स्ट टाइम देख्दैछु मैले। फर्स्ट टाइम देख्दैछु यत्रो बजार।
बिहारमा पनि लाग्छ फेरि खेलाउनु के हेर्दै हुन्छ सबजना।
के के किन्नुभयो? सानो मान्छे। त्यही भएर म नहेरेको के, भाउ सुनेरै उयो भइहाल्यो। यतातिर छ कि उताबाट यता जाऊँ न। धन्न नि हिजो पानी नपरेर अलिक त। यताबाट जाऊँ न, यता अगाडि।
म त कटुन दिदी सुतो भनेर म खाँदैन होला।
साथीहरू कता कता पुगे? आँखाको टिस मार्दै हिँड्दै।
अब सुरुवाल त सेतो पो हुन्छ त यस्तो।
यता त ठुल्ठुलो जस्तो छ। एकचोटि सोधौँ न बा छ। यतातिर पनि रहेछ हौ। दाइ, यत्रो बच्चालाई हुने कुर्ता सुरुवाल छ? छैन? छैन त अरे। मोमो अचार बोक्दै कुद्दैछन् केटाकेटी। यता त जुत्ता चप्पल मात्रै छ त। मिसहरू कता जानुभएछ? बजार ठुलै भएर हो कि हराएको? मान्छेहरू त कहीँ छैन।
सोध्नु यता।
छैन। आज व्यापारी हो।
कुर्ता चाहिँ छैन, कुर्ता चाहिँ छैन।
अहिले हाम्रो सोमबारे बजारमा चाहिँ यस्तो नि आउनु थालेछ। आजको सोमबारे बजार। साथीहरू, म चाहिँ बजारबाट घर आइसकेँ। भर्खर भर्खरै आएको। बजारमा सपिङ केही थिएन, साथीलाई साथी मात्रै दिएको। अनि यहाँ चाहिँ अहिले मेरो माइतबाट सामान आइसक्यो बुने। र चाहिँ सामान खोल्दैछु। के के ल्याइदिनु भएछ? ए गोर्खा स्ट्रङ छ त हौ, गोर्खा स्ट्रङ आएछ है साथीहरू। ओइ बियर आयो, बियर बियर बियर। गोर्खा स्ट्रङमा चाहिँ के छ त गाइज?
हुल्नु न त भित्र। वाउ, इस्कुस आलु त फिजाउने बेला भएछ, सबै उयो चिसो भएछ। भित्र खोल्दैछौँ हामी चाहिँ। गोर्खा स्ट्रङ एक कार्टन बियर आयो भनेको एक कार्टन बियर होइन रहेछ है साथीहरू। मैले चाहिँ खोल्दैछु। त्यो चाहिँ माथि राखिदिनु। यस्तो पोका पोका रहेछ। यहाँ चाहिँ के छ है? ओ वाउ, सुकुटी। यहाँ चाहिँ रहेछ हाम्रो राँगाको सुकुटी। अनि यहाँ चाहिँ गनायो, खोल्नु त यो सुँगुरको मासु रहेछ साथीहरू। यो चाहिँ को आयो हाम्रो घरमा? काटेको रहेछ। यहाँ चाहिँ रहेछ सुँगुरको मासु, यो सुकुटी, अनि यो चाहिँ सिस्नो। म त अब सिस्नो खेलाउँछु। चिची नानी बिचरा हिजो पानीमा टिपेको भन्नु हुँदै थियो, आज त यस्तो भइहालेछ। अब यो केलाउनु पर्यो। यो पात चाहिँ बिग्रिहाल्यो, कुहिएको हुन्छ बिग्रिन्छ। यो फुल चाहिँ खान मिल्छ। अब यसलाई केलाएर खाने हो। हाम्रो चाहिँ है यस्तै आउँछ है माइतबाट कोसेली साथीहरू। साथीहरू, यो भिडियो चाहिँ 2 दिनको भयो। आज चाहिँ बिहानको 9 बज्न लागिसक्यो, 8:50 भइसक्यो। अनि हिजो पनि खाएको सिस्नो, अनि आज पनि सिस्नो, उतैबाट आएको आलु अनि माम, अनि यहाँ छ मही, भैँसीको लोकल मही। यसरी म चाहिँ एकै ठाउँ ल्याएर खाँदैछु। अनि आज पनि ड्युटी जानुपर्ने हो नि त, त्यही भएर म चाहिँ हतार हतार पहिल्यै भात खान्छु जहिले पनि। हेर्दै गर्नु होला। ल ल साथीहरू, यो भिडियो चाहिँ अब मैले यहीँ इन्ड गर्न लागेको। यो भिडियो चाहिँ 2 दिनको भयो, किनभने हिजो पनि यताउता गर्दाखेरि सिस्नो केलाउँदा रात परिहाल्यो, अनि त्यस पछाडि खाना यताउता गरेर सुतिहालेँ। बिहान पनि खाना खाएँ अनि ड्युटीतिर गएँ। अहिले नि आएर अनि भिडियो इन्ड गर्न लागेको छु। अनि हाम्रो चाहिँ मैले यत्रो फर्स्ट टाइम सोमबारे बजार फर्स्ट टाइमै यत्रो लागेको देखेको, नभए योभन्दा अगाडि त यत्रो कहिले पनि लागेको देखेको थिइनँ। लाग्न चाहिँ लाग्थ्यो र तर अरू बेलामा हुन्थेन नि त, मतलब जान्थिनँ। अनि यसपालि त अब त्यहीँनिर नजिकै स्कुल भएको हुनाले त्यहीँ जाँदाखेरि त्यतानिर यो भइहाल्यो कि भइन्छ, देखिहालिन्छ। अनि त्यही हो। अनि माइतबाट आमाले सामानहरू पनि पठाइदिनु भएको थियो। आमाको माया देखिहाल्नु भयो साथीहरू। चिजबल, सुकुटी, सुँगुरको मासु, सिस्नो, आलु, इस्कुस कति धेरै। अनि आमाहरूको माया सधैँको यस्तै हो, सबैको यस्तै हो है। अझ हाम्रो त यतानिर गाडी आउनु कति धेरै समस्या हुन्छ नि त, अनि गाडी पनि चेन्ज गरेको गरेको गर्नुपर्छ। झन् बिचरा आमाले भोजपुरसम्म आमाले निकालिदिनु भयो, अनि भोजपुरबाट यता ल्याइ पठाउनु भयो, अनि फेरि दिङ्लामा बुढो रिसिभ गर्न जानुभयो, अनि दिङ्लाबाट चाहिँ बुढोले लिएर आउनुभएको। त्यस्तै हो साथीहरू। अब यस्तै यस्तै हजुरहरूको दसैँ कस्तो हुँदैछ? हाम्रो चाहिँ दसैँ सुरु भएको छैन, अब भोलि लास्ट दिन छ स्कुलको पनि। अब हेरौँ भोलिको दिन कस्तो हुन्छ, भोलि नै थाहा हुन्छ। भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ। यतिन्जेलसम्म हेरिआइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि यस्तै माया र साथ सपोर्ट गर्दै जानुहोला। हजुरहरूको सामने भिडियो चाहिँ मैले चाँडो ल्याउन सकेको छुइनँ, किनभने मेरो स्वास्थ्यमा अलिक प्रब्लम भएकोले।
मैले भिडियो ल्याउन सकेको छुइनँ, त्यसको लागि चाहिँ सरी भन्दै आजको भिडियो चाहिँ अब मैले यहीँ एन्ड गरेँ। बाई बाई, नेक्स्ट भिडियोमा भेट्ने।